महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ।
दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला।
जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ?
चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ।
राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ।
मान्छे जसरी तपाईँहरूले चाहिँ उपसभामुखलाई हटाउनका लागि हस्ताक्षर पनि गरिसक्नुभयो भन्ने कुरा बाहिर आएको छ, खास के हो कुरो?
किरो कराएको बाख्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ।
अनुसन्धान गर्नुभयो, अनुसन्धान भइसक्यो हो?
अनुसन्धान भइसक्यो, उहाँले आफै भनिसक्नु।
अनुसन्धान भएर उहाँ दोषी प्रमाणित हुनुभएको उहाँ
अब दोषी त अब संसदले दोष हो भने संसदले दोषी प्रमाणित गर्ला।
अदालत।
भनेको रासोपाले चाहिँ के हो सर यो स्थिति आयो भने?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कहिले पञ्चायतका नाममा, कहिले लोकतन्त्रका नाममा, कहिले राजाको प्रत्यक्ष शासनका नाममा र कहिले गणतन्त्रका नाममा, अनुहार एउटै हुन्। उदाहरणका लागि अहिले एकजना मैले नाम भनिनँ, मन्त्रीको नाम लिँदा हुन्छ। 48 सालमा जन्मेको, उहाँ 33 सालमा मन्त्री भएको, तर आज पनि संसदमा सँगै छौँ र आज पनि मन्त्री छन्। हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग, कल कारखाना सबै बन्द गर्नुभयो। भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कारखाना थिए, माओवादी गएर बम पड्काएर मास दिए। अझ बाँकी केही थिए र अहिले शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नु भएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नागरिकता लगेर यिनीहरू नेपाली बन्ने। जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खान पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। भने यो कहाँबाट आयो भने त्यही तिब्बती शरणार्थीहरूबाट आयो। ती आज नेपाली भनेका छन्, तर अब नेपाली मान्न पर्यो हामीले। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्। ती 4 लाख मान्छेहरू अमेरिकाको व्हाइट हाउस यानि कि डिसीबाट झन्डै 4500 किलोमिटर टाढा क्यालिफोर्निया छ, झन्डै 2700 किलोमिटर टाढा, 2100 किलोमिटर टाढा टेक्सस छ, झन्डै 2700 किलोमिटर, 27देखि 3700 किलोमिटर टाढा चाहिँ कोलोराडो छ। त्यहाँ 4देखि 5 लाख मान्छेहरू, 3.5देखि 4-5 लाखसम्मका अब रजिस्टर्ड मान्छेहरू चाहिँ तपाईँको झन्डै 3 लाखभन्दा बढी बस्छन् र वैधानिक अवैधानिक गरी नेपालीहरू करिब करिब तपाईँको 4 लाख मान्छे बस्छन्। ती मान्छेहरू चाहिँ डिसीमा आएर आज पनि तपाईँको एउटा काउन्सिलिङ अफिस, जस्तै पासपोर्ट रिन्यू गर्न, जस्तै तपाईँको आफ्नो पावर अफ एटोर्नी दिन, यस्ता सेवाहरू चाहिँ तपाईँको त्यहाँ सरकारले उपलब्ध गराएको छैन। उपलब्ध कहाँ गराएको छ? डिसी गराएको छ। डिसी पुग्नका लागि क्यालिफोर्नियाबाट 6 घन्टा ठुलो प्लेनमा लाग्छ, लगभग यहाँबाट साउदी अरब भने भयो। अब त्यसै गरेर टेक्ससबाट जाँदाखेरि 3.5-4 घन्टा लाग्छ, त्यस्तै कोलोराडोबाट गर्दा 3-4 घन्टा लाग्छ। त्यति टाढा गरेर उनीहरूको दैनिक जीवन अल्पत्र पारेपछि जम्मा 2 जना कर्मचारी, एउटा काउन्सिलिङ अफिस खोलिदिनुहोस् अमेरिकाको टेक्ससमा, कोलोराडो क्यालिफोर्निया वरपरका सबै मान्छेहरूको त्यो मिड पोइन्ट पर्छ, त्यहाँ नेपालीहरू आउँछन्, सुविधा हुन्छ। नेपाल सरकारले बिल्डिङ पनि किनिदिनु पर्दैन, त्यहीँ बसेका नेपाली दाजुभाइहरूले बिल्डिङ बनाइदिन्छ। नेपाल सरकारले दरबन्दी खडा गरे भयो, तलब छैन हामी दिन सक्दैनौँ भनेर हात उठाए पनि त्यो पनि उपलब्ध गराइदिने भनेको छ।
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ उपलब्ध गराउनुहोस् भनेर अबको प्रधानमन्त्री भदौ 5 गते असोज 5 गते अमेरिका जाँदै हुनुहुन्छ। प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्रीलाई मैले यो माग आज संसदमा राखेको छु र म हेर्नेछु, किनकि यो माग प्रधानमन्त्री त्यहाँ गएर फर्किँदाखेरि हुन्छ कि हुँदैन, यदि भएन भने फेरि संसदमा आवाज उठाउँछु, किनभने आज त्यहाँका नागरिकको अवस्था त्यस्तो छ। दुबई कतारमा पनि त्यस्तै छ, मलेसियामा त्यस्तै छ, पोर्चुगलमा भएको सेवा पनि हटाएर नेपालीलाई दुःख दिइसके। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छु र प्रधानमन्त्रीले यो प्रस्तावमा राखेर अब छलफल गरेर प्रधानमन्त्रीले यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
जस्तो मैले यो थोरै सोध्न चाहेँ, जस्तो तपाईँ देशभित्र पनि एउटा आशा गरिएको, जनताले विश्वास गर्ने, सुन्न चाहने एक सांसद, एक पात्र हुनुहुन्छ, लामो समय बाहिर पनि बस्नुभयो, त्यहाँका नेपाली जनताहरूको देशप्रतिको तपाईँहरूले पछिल्लो समय देखाएको भूमिकाप्रतिको र समग्र अहिलेको राजनीतिक अवस्थाप्रतिको बुझाइ के रहेछ र अपेक्षा के रहेछ बताइदिनुहोस् न।
मुख्यतया चाहिँ के छ भने उनीहरूको बुझाइ के छ भने नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ।
विदेशी हुँदो रहेछ
यो तपाईँ हामीले पनि भोगेको कुरा हो। जसरी चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ। आज त्यस्तै छ। त्यही भएर हामीले के भने नागरिकतामा संशोधन गरेर विदेशमा रहेका कुनै पनि नेपालीलाई नेपालमा नागरिकता दिनुपर्छ। नेपालीहरू हुन् नि त, उनीहरूका बाउबाजे उनीहरू वंशज हुन् नि त। यहाँभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि हेर्ने भने उहाँहरूको त वंशजको नागरिकता छ नि त नेपालमा। उहाँलाई नागरिकता दिएर लगानी मतलब वातावरण बनाउने, विदेशमा रहेका सबै नेपालीलाई नेपालमा लगानी गर भन्ने वातावरण सिर्जना गर्ने र नेपालमा उनीहरूलाई भोटिङ राइटसम्म दिने। किनभने एकपटकको नेपाली सधैँको नेपाली। यहाँ तिब्बतियन शरणार्थीहरू र अन्य देशका शरणार्थीलाई जन्मका आधारमा यहाँ नागरिकता दिइराखेका छ, जसका पुर्खाले आज यो नेपाल भन्ने देश बनाए। आज राई, मगर, गुरुङ, लिम्बूदेखि लिएर बाहुन, छेत्री अनि या हाम्रो तराईको दाजुभाइ यादवहरू, शाहहरू, जति पनि जात जातिका मान्छेहरू नेपालमा छन्, उनीहरूको पुर्खाले बडा महाराजा पृथ्वीनारायण शाहसँग काँधमा काँध मिलाएर यो नेपाल बनाएको हो नि। अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको हो नि, तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। उहाँहरू चाहिँ आज विदेशी हुने, एउटा यहाँ आएर बम पट्काएर उद्योग बन्द गराउने, यिनीहरूले रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लाग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। त्यो भए हुनाले मैले अहिलेको भन्छ एकपटकको नेपाली सधैँको नेपाली, र उनीहरूको लगानी नेपाल ल्याउनु पर्यो, पैसो नेपाल ल्याउनु पर्यो नि त। आज अस्ट्रेलियामा रहेका नेपालीहरू, दुबईमा रहेका नेपाली, कतारमा रहेका, मलेसियामा रहेका, साउदी अरबमा रहेका, अमेरिकामा रहेका, बेलायतमा रहेका, पोल्यान्ड, पोर्चुगलमा रहेका नेपालीहरूले नेपालमा आउनुहोस्, तपाईँ जति पैसा पनि ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित नेपाल सरकारले गर्छ भन्नुहोस् न। भोलि 10 वर्ष पछाडि यो देशको अर्थव्यवस्था कहाँ फ्लड हुन्छ? एज अ उदाहरणका लागि सिङ्गापुर, सिङ्गापुर विदेशीहरूले लगानी गरेर बनेको देश हो। उदाहरणका लागि अहिलेको भारत, भारत फर्क भन्ने अभियानबाट त्यहाँ आएर लगानी भयो। उदाहरणका लागि अहिले अमेरिकालाई लिँदा पनि हुन्छ। जसरी जहाँबाट लगानी ल्याउन्छ ल्याउनुहोस्। दुबईमा हेर्नुहोस् त, जहाँबाट जसरी हुन्छ लगानी ल्याउनुहोस्, तर लगानी ल्याएर तर आफ्नो देशभित्र अपराध नगर्नुहोस्, कर तिर्नुहोस्, लगानी ल्याउनुहोस्। पैसै भएन भने देश कसरी विकास हुन्छ? अनि खोक्रो भाषणले देश विकास हुन्छ? अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो? बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएका छन्, एउटा मार्क्सी जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसक्यो। अब भनेपछि अब माओ कि मिया हो? बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन, पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा .कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तीन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो मार्क्सवादीका माओवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ।
के अब?
त्यो भए हुनाले अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। पैसा ल्याउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, रोजगारी दिने, देश बनाउने। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँ विदेश भ्रमणमा हुँदा यहाँ देशमा तीनवटा प्रसङ्गहरू मुख्यतया, जस्तो कुलमान घिसिङलाई कारवाही गर्ने विषय भन्ने तपाईँको चाहिँ संसदीय समितिमा नै विषय उठ्यो र यो बक्यौता रकम 22 अर्बको कुरा पनि उठ्यो र सँगसँगै सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्छ भन्ने उठिरहेको छ, अहिलेसम्म सत्ताको नेतृत्व गरेको दलले लिइरहेको छ। र अर्को टुडीखोलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लगाउँदा मुद्दा नै चल्नुपर्ने र चाहिँ जेल नै जानुपर्ने युवाहरू स्थिति सिर्जना भयो। यो समग्र राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हुकुमी शासन भन्छौँ हामीहरूले, हुकुमी। जनताबाट जितेर आएका होइनन् यिनीहरू। त्यही भएर आज मैले संसदमा बोलेको छु नि, तिमीहरूको हिम्मत र दम छ भने अहिले 2/3 छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल, बाजी भयो त्यही झापाबाटै लड्छु सुरु, बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। बिचराहरू काट्टकुट्ट पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने। यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्लान्, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो, यसलाई त परिवर्तन गर्न सकिन्छ नि सजिलै। 2/3 छ अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको 2/3 पुग्छ, अहिले नै हो संविधान संशोधन गर्नुहोस्, तपाईँलाई समर्थन गर्छु र ल सँगै चुनाव लडौँ। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही भोलि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि, सँगसँगै लडाउँ न त के जान्छ, हारे हारौँला, जिते जितौँ। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर समानुपातिक परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्काइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताका मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले कोही के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पऱ्यो नि त। छोराले लोकसेवा आयोगमा नाम निकाल्यो, त्यही भएर बाउ पनि अधिकृत हुनु पऱ्यो भने जस्तो होइन र यो। त्यसो भने कसैका छोराले अधिकृतमा नाम निकालेका छन् भने बाउलाई पनि भोलि किन अधिकृत नबनाउने? जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त, जनताले प्रधानमन्त्री चुनेको होइन, जनताले सांसद चुने हो। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, व्यवस्थामा फेरबदल गरौँ, यो सब कुरा टन्टासाफ हुन्छ। एकपटक जनतामा जाउँ, चुनाव जितेर आउँ, भोट आउँछ, 5 वर्ष शासन गरौँ, मन्त्रीहरू क्यापासिटीका मान्छे राखौँ। यो सांसदहरू किन मन्त्री बनाउनु पर्यो बेकार? अब अघि नै भनिसके त स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। हो, क्यापासिटीको मान्छे, त्यो क्षेत्रको विज्ञ मान्छे प्रधानमन्त्री बन्छ नि त। अनि त्यो प्रधानमन्त्री जो जनताबाट निर्वाचित हुन्छ उसले 5 वर्ष शासन गर्यो भने कमसेकम देशलाई स्थायित्वमा लिन्छ, विकासको कुरामा लिन्छ, त्यतातिर जानु छैन। अब हेर्नुहोस्, 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनेका छन्। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। यदि यो व्यवस्थाले देश बन्छ भने जनतालाई मूर्ख बनाएको भए अरू केही पनि होइन। ल ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री त के देश कायापलट हुने हो? हुँदैन। किनभने व्यवस्थामा सुधार गर्यो भने मात्र देश कायापलट हुने। त्यो सुधारौँ न। अहिले के, अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले भन्न त भन्छौँ, ल अहिलेको प्रधानमन्त्रीले केही काम गर्न खोज्नु भने गर्न सक्नुहुन्छ? कर्मचारीले गर्दैन, कर्मचारीलाई कारवाही गर्ने अधिकारै छैन। कर्मचारीले गरेन भने अदालत आउँछ, अदालतले ड्याङड्याङ हानेर रोकिदिन्छ, अनि कसरी काम गर्ने? अनि सरकार कति दिनमा ढल्छ थाहा छैन, 2 महिना, 1 महिना, 15 महिना, कति महिना हो, 10 महिना, कति महिना, त्यो थाहै छैन। त्यो भएको हुनाले व्यवस्थामा सुधार्नु। 48 सालदेखि यो व्यवस्था धान्दै आएको छौँ, देश उधोगति लाग्दै गएको छ। त्यही भएर अहिलेको मैले भनेको छु 2/3 सरकार छ, 184 जना पुग्छ। अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै साप जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो न छारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? हुँदैन।
सक्ने युवा लड्छ।
हस्, धन्यवाद।
कुलमान घिसिङ हटाउने प्रसङ्ग सार्वजनिक लेखा समिति प्रयोग गरेर प्रधानमन्त्रीले
होइन, यो सार्वजनिक लेखा समिति संसारभरिको प्रचलनै के हो भने प्रतिपक्षलाई दिनुपर्छ, अहिले एमाले छोड्नुपर्छ, सरकारमा छ उहाँ बस्न मिल्दैन। जो प्रतिपक्ष प्रमुख प्रतिपक्ष हो, अहिलेको प्रमुख प्रतिपक्ष जो छ उसलाई दिनुपर्छ।
यो सहकारी काण्डका सवालमा काङ्ग्रेसको सांसद धनराज गुरुङ
यो धनराज गुरुङमाथिको आज उहाँले संसदमा बोल्नु भएको छ र उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा छ। छानबिन गरेर निर्दोष हुनुभयो भने निर्दोष भयो, दोषी भए पनि दोषी भयो, छानबिनै गर्न नहुने भन्ने होइन, छानबिन गर्नुपर्छ। हस्, धन्यवाद।
यो अहिलेको जुन राजनैतिक घटनाक्रम भइराखेको छ, जस्तो राजनीतिक परिस्थिति छ, त्यो क्रममा र जस्तो किसिमको राजनीतिक चेष्टाहरू, आकाङ्क्षाहरू, स्वार्थहरू छ नि, त्यो बेलामा यस्तो कुरा प्रस्ताव आउँदै गर्दाखेरि र उहाँहरूले जुन प्रयास गर्दै गर्दा हामी सरप्राइज छैनौँ, हैन। हामी उहाँहरूबाट योभन्दा धेरै राम्रो अपेक्षा पनि गर्दैनौँ। त्यसैले गर्दा हामी यसमा के भयो भनेर, अचानक के आयो भनेर हामी सरप्राइज छैनौँ, एउटा कुरा। अर्को कुरा, लोकमान सिंह कार्की जुनबाट राजनीति र राज्य व्यवस्था सबै ग्रसित थियो, हैन, त्यो बेलामा महाअभियोग लिएर आउने हिम्मत त भएन। एउटा देशबाट अर्को देश चढ्दै गर्दा प्लेनमा भएको बेलामा महाअभियोग ल्याउने हिम्मत गरे, हैन। सुशीला कार्कीलाई महाअभियोग लिएर आउने प्रस्ताव गर्दै गर्दा, प्रयास गर्दै गर्दा कहाँ पुग्यो राजनीति र त्यो बेलाको राजनीतिक दलका नेतृत्वहरू कहाँ पुगे, त्यो दुईवटा चुनावसम्म कहाँसम्म पुगेका थिए त्यो पनि देख्यौँ हामीले। पहिलो तपाईँको प्रश्नको पहिलो अंशमा हामी सरप्राइज छैनौँ, योभन्दा बेटर एक्सपेक्टेसन पनि छैन उहाँहरूबाट, हैन। उहाँहरूको राजनीतिक स्वार्थ, चेष्टा र अहिलेको अभ्यासहरू त्यही देखिन्छ। दोस्रो, विभिन्न कालखण्डमा यहाँ महाभियोगका अभ्यासहरू भएका छन्, तर त्यो बेला भएको अभ्यास र अहिलेको मुद्दा हामीले तुलना गर्दै गर्दाखेरि अलि हास्यास्पद छैन र, हैन। यदि 6 जनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन, हैन, भनेको त्यसको प्रभाव कतै पनि परेन, अभ्यास गलत हुनै पाएन, एक्जिक्युट नै भएन, त्यही नियन्त्रित भयो र त्यसको 180 दिन जस्तो पछि बल्ल त्यो आउँछ, हैन, लगभग 8-9 महिनापछि, त्योभन्दा धेरै पछि, लगभग 18 महिनापछि सम्भवतः त्यो बाहिर आयो, हैन, त्यो दस्तावेज। भनेपछि यो सबै कुराले चेष्टा, आकाङ्क्षा, उद्देश्य त्यो सबै कुरा देखाउँछ, स्पष्ट पार्छ कि उहाँहरू एउटा क्लिन, एउटा स्पष्ट राजनीतिक अभ्यास गरिरहनु भएको छैन, यसमा स्वार्थको खेल मात्र छ भनेर। सो यो हामीले यसरी नै लिएको छौँ। अब हाम्रो रियाक्सन के हुन्छ, हामी के जवाफ दिन्छौँ यसमा भने चाहिँ पहिला हुन त दिउँ, हैन, त्यसपछि यसको मूल्य, जस सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो कि गठबन्धन पनि काम लागेको थिएन, त्यो दिन फेरि देख्नुपर्नेछ यो दलहरूले। त्यसैले
तपाईँले थप केही सङ्घर्षको तयारीहरू केही गर्नुभएको छ?
छैन, अहिले त उहाँहरूले दुई चारजनाले सदनमा यसो त्यो कन्टेक्स्ट सेटिङ भन्छ क्या, पृष्ठभूमि बनाउने काम मात्र गर्नुभएको हो, होइन, त्यो त्यसरी नै हुन्छ, त्यसमा हामीहरू पनि सरप्राइज छैनौँ। तर त्यो गर्दै गर्दाखेरि यसको परिणाम त आउन बाँकी छ नि अहिले, होइन। उहाँहरूले चाहिँ हामीले होइन, हामीले त अस्तिको कुरा सम्झाएको मात्र भनेर त्यहीँ स्टेप ब्याक गर्ने सम्भावना पनि त छ। त्यसैले जबसम्म उहाँहरू अगाडि बढ्नुहुन्न तबसम्म हामीले सङ्घर्षको हाम्रो एजेन्डाहरू, हाम्रो प्रोग्रामहरू, हाम्रो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सार्वजनिक गर्ने कुरै हुँदैन।
अहिलेका लागि तपाईँलाई जानकारी गराउँ। एमाले प्रमुख सचेतकको एउटा कुरा र कङ्ग्रेस सचेतकको कुरो। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ। तर भइदियो के भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो। अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ, एउटा यो कुरो। अब नेपाली काङ्ग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामीले प्रतिक्रिया लियौँ, उहाँलाई सोधिएको प्रश्नै हस्ताक्षर गराउनु भयो भन्दाखेरि अपरिस्थितिले गरायो। यहाँ संसदमा र उपस्थित रहेका कङ्ग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो प्रक्रिया, त हस्ताक्षर सङ्कलन भइसकेको छ। अब तपाईँहरूको के
यस्तो हेर्नुहोस्, त्यो व्यक्तिको हो, उसले काम के गरेको छ देशको लागि, यति महाअभियोग नै लाग्नुपर्ने, त्यो बर्खास्त गर्ने, त्यो उहाँहरूले काम के गर्नुभएको छ भन्ने कुरा हो।
महाभियोग होइन बर्खास्त गर्ने रे?
एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई पचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला।
त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, हैन? 2वटा पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन? गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
हस्, भइहाल्यो नि होइन?
धन्यवाद। अरू केही छ भन्ने?
छैन, यही गरौँ, तपाईँहरूले चाहेकै यही हो, आइहाल्यो।
मान्छे आज उपसभामुखको राजीनामा पनि मागेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब औपचारिक रूपमा त आउन बाँकी छ, तर पनि सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दा करिब उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन।
भनेपछि
संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ, उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। मलाई के लाग्छ भने यदि उहाँहरू
तपाईँहरूको तयारी के हो? तयारी के हो? महँगो मूल्य चुकाउनु पर्छ भनेर तपाईँले दुई पटक भन्नुभयो, एक पटक होइन।
तयारी के हो तपाईँहरूको?
अब तयारी त अलि दलहरूका बिचमा, प्रतिपक्षहरूका बिचमा चाहिँ छलफल होला, किनभने आजै हामी संसद आइपुग्ने बेलामा बाटोमै हुँदा न्युजहरू पढेर थाहा पाएको हो। यहाँ आएर कुरा गर्दा मैले अघि नै भने उहाँहरू करिब हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले हामीले बुझेसम्म। मलाई के लाग्छ भने यसको कानुनी हिसाबले पनि र आजै पनि रासोपाका मान्यजीहरूले पनि अभिव्यक्ति दिइसक्नुभयो, भएन भने यो विषय लिएर जनताका बिचमा जाने, सडक सङ्घर्ष गर्ने विभिन्न रूपहरू हुन सक्छन्। त्यसैले कानुनी र
भनेको माओवादी पनि सडकमा देखिन्छ,
होइन यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने, यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। यसरी हेर्दा यसको कानुनी र अरू समग्र हिसाबले प्रतिवाद गर्नुको त अरू के विकल्प छ र?
सडकमा जान तयार तपाईँहरू?
मैले भने समग्र हामीसँग पहिलो त हामी कानुनी र चाहिँ संसदभित्रबाटै प्रतिवाद गर्छौँ, यहाँको प्रतिवादको सुनवाई भएन भने हामीले अरू विकल्पहरू लिनुपर्ने हुनसक्छ।
सडकै म सुन्न खोजिरहेको छु कि सडकमा जाने कि नजाने?
होइन, आवश्यक पर्यो भने अन्तिम शक्ति र अन्तिम निर्णायक शक्ति त जनता हुन्, सडक हो नि। फेरि सडक त सदाबहार खुल्लै छ। त्यसैले म के भन्छु भने उहाँहरूले हामी संसदमा प्रतिवाद गर्छौँ, यसको बारेमा हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ,
प्रमुख के भन्छ सत्ता जस्तो नेकपा एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यो विषयमा त हामीले सोचेका थिएनौँ, हिजोको बालुवाटार बैठकमा पनि यो विषयमा खासै चर्चा भएको होइन, तर केही सञ्चार माध्यमहरूले समाचार लेखे, त्यसपछि प्रतिपक्षी दलका सांसदहरूले उत्तेजित पार्ने गरी संसदमा बोल्नुभयो।
त्योभन्दा ठुलो ब्लन्डर गर्दै हुनुहुन्छ उहाँहरू।
अब विषयवस्तु त सतहमा आयो, छताछुल्लो भयो, फेरि उहाँले पदीय मर्यादा विपरीत काम गर्नुभएकै छ। अब चाहिँ हामी सोध्छौँ है, प्रतिपक्षले हामीलाई सोच्न बाध्य पार्यो, तपाईँहरूले उत्तेजित पार्नुभएछ क्या?
ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने, भोलि साँझलाई संवैधानिक परिषदको बैठक डाकिसकिएको छ, त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ मतलब बहुमत छ भनेर त्यो बहुमतलाई चाहिँ कहीँ न कहीँ हडल गर्नका निमित्त गरिएको हो। त्यसैले प्रमुख मुख्य सचेतकले जे भन्नुभएको छ सिधा केटाकेटी कुरा गर्नुभयो उहाँले, त्यो त लोकले पनि नपत्याउने कुरा नि। कहीँ न कहीँ इन्फर्मेसनहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँहरू सबै मिडियाहरूले त्यसअनुसार न कभरेज गर्नुभएको छ। मिडियामा त्यत्तिकै हचुवामा लेख्ने भए त हिजो अस्ति नै पनि गर्नुपर्थ्यो। के कुरा चाहिँ साँचो हो भने हिजो वर्षको सत्ता गठबन्धनको फुल मिटिङमा चाहिँ यो कुरा उहाँहरूले गर्नु भएन। त्यहाँ इन जनरल कुरा गर्नुभयो र सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा काङ्ग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नु भयो।
भनेको हस्ताक्षर सङ्कलन हुँदैछ,
उहाँहरू सङ्कलन गरिराख्नु भएको छ, मेरै आँखाले देखेँ मैले भित्र गरिराख्नु भएको छ उहाँहरूले।
देखेर आउनुभयो। अब कति दिन लाग्ला त? भोलि बैठक डाक्यो भन्नुभयो, आजको आजै त हटाउन सकिन्छ र?
अब
संसदले गर्ने हो, सङ्केत चाहिँ दिनुभएको थियो उहाँले पनि, यो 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 महाभियोग साभियोग केही पनि होइन, यो वाहियात कुरो, दुई तिहाई पुर्याउने हो, हटाउन सकिन्छ, प्रक्रिया यो हो भन्नुभएको थियो।
प्रक्रियागत हिसाबले उहाँहरूले दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला। जे गरे पनि उहाँहरूले हटाउनका निमित्त, बर्खास्त गर्नका निमित्त जे प्रयत्न गरिराख्नु भएको छ या तयारी गर्दै हुनुहुन्छ नि, यो समग्र कुराका हिसाबले म तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु, के ठिक गरेको हो त यो? मान्य उपसभामुखले वा पद मुक्त गर्नुपर्ने तहकै अपराध गर्नुभएको छ त? एकपटक हेरौँ न, जस्टिस गरौँ। कमजोरी हुन्छन् मान्छे भएपछि, मान्छेका बिचमा चाहिँ सीमा कमजोरीहरू रहन्छन्, तर त्यो करेक्सनै गर्न नमिल्ने तहको अपराध गरेको त होइन। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छन्? रविजी चाहिँ त्यही केसमा चाहिँ फेरि निलम्बित भएर नयाँ नागरिकता लिएर चुनाव लडेर आउनुभएको होइन। त्यसैले यस्तै हेर्दै जाने हो भने योभन्दा अगाडि त्यस्ता चिठी कतिवटा लेखेका छन् सांसदहरूले? हामी जम्मै सांसदहरूले अहिले लेखेका चिठीहरू हेरौँ न भन्दा सामान्य ह्युमन इररलाई लिएर अपदस्थ जे गर्ने र चाहिँ एउटा हिसाबले संवैधानिक परिषदमा बहुमत पुगेन भन्ने नाममा कोही मान्छेको चाहिँ छवि नै ड्यामेज हुने गरी चाहिँ हमला गर्न खोजिएको छ। एउटा यो संस्थागत हिसाबले संस्थागतमा मतलब इन्स्टिट्युसनमा ओभरल्यापिङ र यो ड्यामेज गर्ने प्रयत्न हो, यो लोकतन्त्रमा सुहाउँदो काम होइन। अर्को कुरा भनेको सम्बन्धित व्यक्तिको पनि त आफ्नो छवि हुन्छ, उसको पनि त आफ्नो कहीँ न कहीँ स्वतन्त्रतापूर्वक कानुन बमोजिमै चाहिँ कार्य सम्पादन गर्ने र बाँच्ने हक हुन्छ नि। यो त एउटा हिसाबले त उहाँका निमित्त त हत्या गर्न खोजिएको हो नि उहाँको चाहिँ राजनीतिक करियरमा।
व्यक्तित्व
त्यसैले उहाँको राजनीतिक करियरका माथि जे हमला गर्न खोजिएको छ त्यसमा पनि त भोलि कहीँ न कहीँ लोकले जनताले न्याय गर्ला नि। त्यसैले म के ठान्दछु भने सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन, हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। यसको त सशक्त हिसाबले राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ, किनभने उहाँ त अन्तर्राष्ट्रिय स्तरका आधा दर्जन जतिका अवार्डहरू लिएर इन्टरनेसनल एक्सपोजर बनाएको, त्यो पनि कुनै पोलिटिकल होइन भन्दा त्यस्तो सेलिब्रेटलाई, राष्ट्रको एउटा चाहिँ गहनालाई त्यो ढङ्गले हिर्काउनु भनेको अन्तर्राष्ट्रिय रूपमा अब्जेक्सन आउँछ र अन्तर्राष्ट्रिय रूपमा नि के जान्छ भने नेपालमा जस्तोसुकै अनफेयर गेमहरू हुन्छ भन्ने कुराको चाहिँ म्यासेज गयो भने त्यो राष्ट्रका लागि नै राम्रो होइन।
सिएनएन हिरो, फेरि गहनालाई हिर्काउनु हुन्न भन्ने त होइन, फेरि कानुन मिच्दा प्रक्रिया मिच्दा, तर यही कुरो तपाईँहरू सत्तामै हुँदाको समयमा गरेको भए चाहिँ स्वाभाविक जस्तो लाग्थ्यो होला, लाग्न सक्थ्यो होइन, यदि गर्नु नै छ यही निर्णय।
होइन, यस्तो निर्णय गर्ने तहमा पुग्नै हामी दिँदैनथ्यौँ नि। यदि त्यसो गर्ने नै हो भने हामीले त्यति बेलै उपसभामुख राजसभालाई नदिया भए हुन्थ्यो नि। सभामुख चाहिँ एमालेबाट हुँदा बित्तिकै माओवादी एमाले सहितको त्यस बेलाको गठबन्धन थियो, स्वाभाविक हक त माओवादीको हुन्थ्यो उपसभामुख त्यस बेला हुनुपर्दथ्यो नि। त्यही अङ्कगणितका हिसाबले त्यसलाई शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि यो उपसभामुख पोस्ट त माओवादीसँग हुनुपर्ने हो नि। माओवादीले नै सबै पार्टीहरूलाई एउटा हिसाबले चाहिँ पावर सेयरिङमा सामेल गराउने भनेर कमरेड प्रचण्डकै प्रस्तावमा चाहिँ राजसभालाई दिएर इन्दिरा मान्यजी आइपुग्नु भएको हो नि। त्यसरी यसरी हेर्दा म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने कहिलेकाहीँ यस्ता परिस्थिति बाध्यात्मक स्थितिहरू आउँछन्, तर आजको सभामुख व्यक्ति पात्रका हिसाबले जुन पोजिसनमा हुनुहुन्छ त्यस हिसाबले पनि यो ज्यादा नाजायज छ।
प्रचण्ड चाहिँ माहिर खेलाडी है सत्ताको, यसो हेर्दाखेरि चाहिँ कसरी मिलाएको के हिसाब किताब हेर्नु त, आफू प्रतिपक्षमा गएपछि पनि सत्ता पक्षलाई आथु आथु हुने, यसरी चाहिँ पुरानो कुरा उधिने र अहिले चाहिँ खाली गरेर उहाँ बहुमत पुर्याउनु परेको छ संवैधानिक परिषदमा, कति अप्ठ्यारो पारेको
अब यस्तो प्रकारको जालजेल षड्यन्त्र गरेर कमरेड प्रचण्डले गर्नुभएको त होइन, संसदमै सम्बोधन गरेर उहाँले भनिसक्नु भएको छ। उहाँले सहमति सहकार्यको मूल थिममा टेकेर पावर सेयरिङमा मूलभूत रूपमा सबै पार्टीहरूलाई सबै शक्तिहरूलाई ल्याउने भनेर कुनै न कुनै रूपमा समितिका सभापति दिएर भए पनि पावर सेयरिङमा सबैलाई सामेल गर्नुभएको। त्यसरी हेर्दा उच्च स्तरको एउटा राजनीतिक संस्कार हो, त्यहाँ कुनै षड्यन्त्र थिएन। त्यसैले संयोगवश अब अहिले उहाँहरूले बनाएको समीकरणमा संवैधानिक परिषदभित्र चाहिँ अल्पमत रह्यो।
फिट भएन।
फेरि कमरेड केपी ओलीकै जोड बलमा चाहिँ योभन्दा यही संसदले हामीले यही अधिवेशनमै पास गऱ्यौँ कि संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित बहुमतले भन्ने शब्द त उहाँले नै जोड गरेर राख्न लाउनु भएको हो। तपाईँहरू सबैले पनि मिडियाबाट प्रसारण गर्नुभयो, हामी सबैले पनि हेऱ्यौँ। त्यसैले यस्तो गर्नै परेको बहुमतै गर्न परे भए संसद अन्त्य गरेर अध्यादेश ल्याएर ड्याङ ड्याङ मन लाए गरे हुन्थ्यो नि बरु, त्यो बरु अलिकति चाहिँ मतलब हाम्रो विधि प्रक्रियाले दिएकै हुन्थ्यो। त्यसो गर्दा इन्स्टिट्युसनली चाहिँ ड्यामेज पनि हुँदैन थियो, उपसभामुखका माथि चाहिँ व्यक्तिगत रूपमा ड्यामेज पनि आउँदैन थियो। त्यसैले यसरी हेर्दा एकपछि अर्को जनताका बिचमा जे आक्रोश छ त्यो आक्रोशलाई सडकमा पुर्याउनेका लागि आधार र मलजल पुर्याइराखेको छ सरकार। अब के जातिलाई दशा लाग्यो भने सहर पस्छ भन्छन्, उहाँहरूलाई दशा लाग्न थालेको हो कि भन्ने यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई भन्ने कुरा पनि देखिन्छ। ल धन्यवाद।
लोकतन्त्र र निरङ्कुशता अथवा तानाशाही तन्त्रमा फरक त्यही हो। अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु। त्यसो भएर उपसभामुखलाई औपचारिक रूपमा कहीँ निर्णय गरेको त सुनेका छैनौँ, तर आज यो सदनभित्र पस्दै गर्दा लाइन लाएर सांसदहरूले त्यो विषय बोलिसकेपछि त किरो कराएको बाक्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ। त्यसकारणले त्यस्तो प्रकारको एउटा अमानवीयतामा हात हाल्नु हुँदैन।
ओली र देउबा चलाक भन्थे, अझ ओलीलाई बढी चलाक भन्छन्, तपाईँका अध्यक्ष चाहिँ अझ चलाक रहेछन् क्या, एक स्टेप अगाडि। पहिले हेर्नु त हिसाब किताब कसरी मिलाएर राखेको रहेछ, आफू प्रतिपक्षमा गएपछि पनि संवैधानिक परिषद त पुरा सुरक्षित राखेका रहेछन् कि
पावर सेयरिङ त राम्रै रहेछ।
अनि यो त सहमतिले गरे हो नि। यो अहिलेको प्रतिनिधि सभाको सम्माननीय सभामुख सहमतिमा, नोट गर्नु होला, प्रचण्डको प्रस्तावमा, अहिलेको प्रतिनिधि सभाको उपसभामुख सहमतिमा प्रचण्डको प्रस्तावमा, अहिलेको सम्माननीय राष्ट्रपति सहमतिमा, ओलीज्यू त गम्भीर विमति थियो सहमतिमा, काङ्ग्रेसका साथीहरूले कान खोलेर सुने हुन्छ सहमतिमा, राष्ट्रिय सभाको अध्यक्ष सहमतिमा, राष्ट्रिय सभाको चाहिँ उपाध्यक्ष सहमतिमा, सहमतिमा गरे हो नि।
हो राष्ट्रपति अझ उथल पुथलै भयो हो।
त्यो नै लोकतन्त्र हो,
त्यो सूत्रले अहिले काम गर्यो है।
त्यो नै लोकतन्त्र हो। लोकतन्त्र भनेको सहमति पनि काम गर्नु हो। प्रधानमन्त्री चुन्ने कुरा जसले बहुमत सिद्ध गर्न सक्छ उसले चाहिँ प्रधानमन्त्री बनाउँछ। प्रधानमन्त्री हुने प्रणाली हामीले गरेको व्यवस्था अनुसार त्यो हो। तर संवैधानिक पदहरूमा हामीले अनावश्यक रूपमा कार्यकारी जस्तो गरी हामीले हात हाल्नु हुँदैन।
नै प्रचण्डले बुद्धि चाहिँ पुऱ्याउनु भएको रहेछ, त्यही बेला गरेको कुरोले अहिले हलचल ल्यायो क्या यहाँ,
प्रचण्ड बुद्धि पुर्याउने भएर त जुनसुकै हैसियतमा दल भए पनि 20औं वर्षदेखि चलाइरहनु भएको छ। अहिले पनि हेर्नु होला, प्रतिपक्षमा भए पनि चलाइरहनु हुनेछ।
चाहे पार्टीमा होस् चाहे
मान्छेहरूले सकियो मेटियो भनेर जति हल्ला गरे पनि अझै पनि माओवादीले युवात्व रूपमा देशको राजनीतिमा सक्रिय भूमिका खेल्छ। यो गठबन्धनलाई पनि सबभन्दा डर छ भने प्रचण्डसँगै माओवादीसँगै छ।
त्यो ट्याक्टिस लाउनु भएको कि संयोग मिल्या हो?
अब त्यो चाहिँ ट्याक्टिस र संयोग दुइटै
दुइटै चाहियो।
दुइटै चाहियो। दुइटै क्षमता भएको व्यक्ति गणितमा कहिलेकाहीँ तलमाथि हुँदा पनि प्रचण्ड हो।
समाजवादीका सांसदहरू माननीय श्री राजेन्द्र प्रसाद पाण्डे यसको प्रस्तावक रहनुभएको र म आफै मेटमरी चौधरी, शेरबहादुर कुँवर, कृष्ण कुमार श्रेष्ठ र अमर बहादुर थापा, यसै गरी प्रकाश ज्वाला समर्थक रहनुभएको हामीले सार्वजनिक महत्त्वको विषयमा छलफल होस् भन्ने उद्देश्यले आज यसलाई दर्ता गर्ने काम गरेका छौँ। र 28 गतेको दिन कानुन मन्त्री आइसकेपछि हामीले उहाँसँग समन्वय गरेर सकभर 29 गतेको दिन संसदमा छलफलको लागि हाम्रो सम्माननीय सभामुखज्यूसँग कुराकानी भएको छ र यसलाई हामीले कार्यान्वयन भन्नाले पुनरावलोकन गर्ने, रिभ्यू गर्ने ठाउँमा पुर्याउँछौँ। जनताहरूलाई जुन आतङ्क सिर्जना भएको छ त्यो कसैलाई पनि काठमाडौँका जनताहरू जो बागमती लगायतका सहायक नदी वरिपरि बस्नुभएको छ, जुन आतङ्कित सिर्जना भएको छ उहाँहरूको मनोविज्ञानमा, कसैलाई पनि आतङ्कित सिर्जना नभएर यसलाई पुनरावलोकन गर्ने ठाउँमा हामी पुर्याउँछौँ। यो कुरामा विश्वास दिलाउन चाहन्छु। यति नै हो।
यसैमा मैले राखेँ जस्तो कि लाखौँ जनताको घर भत्किने, लाखौँ मान्छे विस्थापित हुने, राज्यले खर्बौँको क्षतिपूर्ति बिहोर्ने जुन राज्यले बिहोर्नु पनि सक्दैन, त्यस्तो खाले चाहिँ फैसलाहरू अदालतबाट आएको छ। यसलाई चाहिँ अदालतको फैसला यहाँहरूले कसरी हेर्नु भएको छ?
न यो अदालतले खासमा व्यवहारिक के हो, अव्यवहारिक के हो, कार्यान्वयन गर्न सकिने के हो, कार्यान्वयन नहुने कुरा के हो, कम्तीमा यो विषयमा अदालतको, सम्मानित अदालतको ध्यान नपुगेको जस्तो देखिन्छ, जुन कार्यान्वयन हुन सक्दैन। अदालत भन्ने बित्तिकै जनताको मनोविज्ञान, जनताको अवस्था, जनताको उपस्थिति हेरेर अदालतको फैसला हुनुपर्ने हो। तर खै कसको प्रभावमा परेर यसले फैसला गरेको छ, यो बेठिक कुरा छ, गलत कुरा छ। यो सच्याउने ठाउँमा हामी पुर्याउनु पर्छ र पुग्छ पनि।
अन्त्यमा अहिले चाहिँ संसदमा उपसभामुखको विषयलाई लिएर चाहिँ सत्ता पक्षले चाहिँ उपसभामुखलाई हटाउनु लाग्यो भनेर चाहिँ एउटा विषय चर्काचर्कीको रूपमा आइरहेको छ। यो विषयलाई राष्ट्रपतिले तपाईँको दलले कसरी ल्याएको छ?
यसमा त अब योभन्दा ठुला ठुला घटनाहरू जो अन्तर्राष्ट्रिय लेभलमै राष्ट्रको छवि बिगार्ने खालका घटनाहरू घटेको छ, जुन घटनामा स्वयं नेकपा एमालेका धेरै महत्त्वपूर्ण व्यक्तिहरू, स्वयं प्रमुख व्यक्ति र नेपाली काङ्ग्रेसका मान्छेहरू पनि जोडिएका छन्। यो विषयमा ध्यान छैन। यो विषयलाई डाइभर्ट गर्नको लागि आज एउटा जनजाति समुदायबाट आएको, सामाजिक सङ्घ संस्थाबाट प्रवेश गरेको राजनीतिमा उहाँलाई हटाउने कुरा यो निन्दनीय कुरा हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि यो प्रस्ताव अगाडि सारेको हो। मैले त के भन्छु भने जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको छवि बिगार्ने गरी जुन कार्य गरेका छन् त्यस्ता व्यक्तिहरूको बारेमा छानबिन गर्नुपर्छ, कारबाहीको दायरालाई अगाडि बढाउनुपर्छ। तर एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो। र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने, अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
भनेपछि यो जसरी हिजो मात्रै नेपाली काङ्ग्रेसका उपसभापतिको नाममा अथवा उहाँको श्रीमतीको नाममा 15 करोडको जुन आएको थियो, यसलाई ढाकछोप गर्नका लागि यो गर्न खोजिएको भन्नु खोज्नु भएको
उहाँको होइन, मैले भने गृहबन्धु टी सेटको कुरा छ, सर्वोच्चले समेत गलत हो भन्ने प्रमाणित गरिसकेको छ। भुटानी शरणार्थीको कुरा छ, अहिले अदालतमा केस अनगोइङ छ र स्वयं जसले थुनिएको छ ती व्यक्तिहरूले एमाले र काङ्ग्रेसका मान्छेहरूको नामै किटानी गरेर नाम लिइरहेका छन्। अनि उनीहरूले आफ्ना कुरा ढाकछोप गर्नका लागि यस्ता कुराहरू ल्याएको हो। म यो यहीँ राखेँ, ल धन्यवाद, ल thank you है।
भयो। अब त्यस कारणले हाम्रो अन्तर्राष्ट्रिय छवि पनि अलि धुमिल हुन पुगेको छ। त्यस कारणले चाहिने उहाँले आफ्नो स्वविवेकले नैतिकताको आधारमा उहाँले स्वयं राजीनामा गर्नुपर्छ, अन्यथा अब अर्को बाटो माने अवलम्बन हुन्छ।
तपाईँहरूले हस्ताक्षर गर्नुभयो?
हस्ताक्षर त गरिसक्नुभयो नि,
अहिले त्यस्तो
त्यो लुकाउनु पर्ने नै छैन, थाहा भइसक्यो, आइसक्यो के हस्ताक्षर गरेको कुरो
नलुकाउनुहोस् न, नलुकाउनुहोस् न।
होइन, अब त्यो आइसक्यो भने तपाईँहरूको विषय हो, मैले त मलाई थाहा भएन अहिलेसम्म।
तपाईँले आफैले गरेको थाहा भएन। धन्यवाद।
योभन्दा अगाडि चाहिँ किन कारवाही नगर्नुभयो तपाईँहरूले? यति बेलै कारवाही गर्नुको अथवा यति बेला हटाउनुको कारण चाहिँ के?
होइन, अब यति बेला त्यो प्रश्न उठिसक्यो, विगतमा त कुरा भयो नि,
विगतमा उठेको एक वर्ष अगाडिको कुरा अहिले उठाउनु पर्ने कारण चाहिँ के?
होइन अहिले थाहा भयो नि त, यो एक 15-20 दिन अगाडिदेखि नै कुरा थाहा पाएर
अनुसन्धान गर्नुभयो, अनुसन्धान भइसक्यो हो, अनुसन्धान भएर उहाँ दोषी प्रमाणित हुनुभएको हो।
अनुसन्धान भइसक्यो, उहाँले आफै भनिसक्नु।
उहाँ
अब दोषी त अब संसदले दोष हो भने संसदले दोषी प्रमाणित गर्ला,
अदालतले गर्ने हो कि तपाईँहरूले गर्ने हो दोषी प्रमाणित चाहिँ?
अनि संसदले पनि गर्न पाउँछ, संसदले पनि गर्न सक्छ नि त,
अनुसन्धान कसरी गरिने हो? संसदले गर्न सक्छ, संसदले बहुमत पुर्यायो भने हुनसक्छ, हटाउन सक्छ।
कानुनमै छ त्यो।
एक वर्ष अगाडिको कुरा अहिले गर्नुको कारण चाहिँ के?
अब एक वर्ष अगाडि त तपाईँको उहाँले गर्नुभएको कुरो हामीले पछि थाहा भयो नि त।
अब तपाईँका पार्टी उपसभापति मान्छे जबकि 15 करोड 14 करोड चान्चुन पैसा चाहिँ उहाँको श्रीमतीले खाएर भागेको भन्ने कुरा छ, यसलाई लुकाउनका लागि उपसभामुखलाई तपाईँहरूले हटाउन खोजिराख्नु भएको छ, यही होइन?
होइन होइन होइन, उहाँले त आज हाम्रो उपसभामुखले यो उपसभापतिजीले भनिसक्नु, म माथि कारवाही गर्ने हो, संसदीय समितिबाट पनि बनाउनुपर्छ कि के गर्नु बनाउनुपर्छ, तपाईँहरू छानबिन गर्नुहोस्, म तयार छु।
हस्, धन्यवाद भाइ।
हस्।
मान्छे जसरी तपाईँहरूले चाहिँ उपसभामुखलाई हटाउनका लागि हस्ताक्षर पनि गरिसक्नुभयो भन्ने कुरा बाहिर आएको छ, खास के हो कुरो?
यो के पनि होइन, यो मलाई जानकारीमा आएकोमा यो सबै चाहिँ नि बाहिर एउटा गलत समाचार प्रसारण भएको हो। काहीँ कसैले चाहिँ नि छैन छैन गरे पनि छैन, गर भने पनि छैन, कहीँबाट यो कुरा आएको पनि छैन।
तपाईँहरूले हस्ताक्षर गर्नु भएको छैन,
मैले यति क्लियर गरेँ, हटाउन खोज्या होइन।
तपाईँहरूले हटाउन त खोज्नु भएको हो नि,
हेर्नुहोस्, संसद हो, संसदमा चाहिँ के हुन्छ भने यो त्यो पार्टी यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि आफआफ्नो कसैले कुनै विषयमा संसदको मर्यादाभन्दा बाहिर गएर कसैले केही काम गरेको छ भने त्यसको जवाफदेहिता दिनुपर्छ। त्यो सबै माननीयलाई लागु हुने कुरा, त्यसमा सभामुख उपसभामुख छुट हुने कुरा होइन। कसैको पनि प्रश्न उठेको छ भने त्यसको चाहिँ जिम्मेवारपूर्ण जवाफ दिनुपर्छ। जवाफ दिन नसकेका खण्डमा कानुन अनुसार बेहोर्नुपर्छ। अब यहाँ के
के अब चाहिँ के गर्नुहुन्छ? हटाउनुहुन्छ कि के गर्नुहुन्छ? अब चाहिँ के हो क्या खास कुरो?
होइन, यस्तो छ,
तपाईँहरूले हटाउनुहुन्छ या राख्नुहुन्छ, के हो कुरो चाहिँ?
हटाउने राख्ने भन्ने कुरै होइन। यो फेरि चाहिँ तपाईँको यो संसदको विषय भयो। हेर्नुहोस् है, फेरि पनि दोहोऱ्याएर भन्छु, मलाई यो विषयमा कुनै कसैले हस्ताक्षर गर भनेको छैन, पार्टीले कुनै जानकारी दिएको छैन। यो कुरा कसरी बाहिर आइरहेको छ अचम्म लाग्छ। हामीलाई केही थाहा छैन यो विषयमा, केही पनि थाहा छैन।
तपाईँहरूलाई केही पनि थाहा छैन।
अब आज सुन्नु न,
ठिक छ, तपाईँलाई थाहा छैन भनिहाल्नुभयो। तपाईँलाई एउटा कुरा चाहिँ थाहा छ, के थाहा छ भने तपाईँका पार्टी उपसभापति जसरी जोडिनु भएको छ सहकारीको विषयमा, उहाँ पनि आज बोलिसक्नु भएको छ बोल्न चाहिँ, तर पनि तपाईँहरूको धारणा चाहिँ के हो?
सहकारीमा जोडिनु भएको छ नि।
सहकारीमा हाम्रो धारणा के छ भने को महामन्त्री जोडिनु भयो, को उपसभापति जोडिनु भयो भन्नेसम्म हामीलाई लिनु दिनु छैन। हेर्नुहोस्, कसैले पनि सहकारी ठगीमा कसैको पनि संलग्नता छ भने यहाँ यो नाम मेरो पर्यो र ऊ नाम अर्को पर्यो भन्ने कुरा होइन। त्यो कसैको पनि सहकारी ठगीमा चाहिँ नि उहाँहरू
हुँदा हुँदा तपाईँहरूलाई चाहिँ यतिसम्म आरोप लाग्यो कि पैसा, जनताको पैसा खाने, बिहे आफ्नो भएको छ भने पनि डिभोर्स दिइदिने, नक्कली डिभोर्स गर्ने सक्यो। 3 महिना अगाडि मात्रै उहाँको श्रीमतीको लोनको पैसा तिरेको भन्ने रेकर्ड बाहिर सार्वजनिक भइरहेका छन्। अझ अहिले फेरि डिभोर्स भयो भन्ने कुरा उहाँले बोलिराख्नु भएको छ। के हो खास यो?
एउटा कुरो तपाईँलाई म भन्छु, यो म यो सडक कहाँ कहाँ के हल्ला भयो भन्नेको पछाडि म चाहिँ लाग्दिनँ। भरि सभामा भर्खरै उहाँले के भन्नुभयो भने यदि कसैले मेरो चाहिँ नि 76 सालमा डिभोर्स भएको कुरा कसैले चाहिँ नि भएको छैन भनेर प्रमाणित गरिदियोस्, म जुनसुकै सजाय भोग्न तयार छु भनिसक्नु भएपछि अब यहाँ हामी बाहिर कसले के भने भरा चाहिँ भन्छौँ त हामी। उहाँले भन्नुभएको छ त ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्, नक्कली रहेछ भने प्रमाणित गर्नु भनेपछि त भरि सभामा बोलेको कुराको विरुद्ध म के भन्नु यहाँ भन्नु।
हस्, धन्यवाद।
Please, thank you.
कुरो हुन्छ, अस्तित्व स्वीकार गर्ने कुरो हुन्छ। यदि अहिले लागेका जे जस्ता आरोपहरू आएका छन्, यो कुरो यसकै आधारमा हटाइएको हुन्थ्यो भने योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमै हुँदाखेरि हटाइन्थ्यो, अहिले किन उचालियो भन्ने कुरो प्रश्नहरू त व्यापक उठ्छन्।
हजुर,
अनि एमाले गर्न खोजेको काममा नेपाली काङ्ग्रेस पनि पछि पछि लाग्यो भनेर तपाईँहरू पनि बदनाम हुने कुरो होइन र? यो
होइन, तपाईँले हाउसको प्रक्रिया बुझ्नु नै भएको छ। एमालेको पछि लाग्यो, कसको पछि लाग्यो, कसको पछि लाग्यो भन्ने कुरा त आम मिडियाबाट र पब्लिकले पनि हेरिरहेको विषय हो, होइन?
बुझाइदिनुहोस्, समय र सन्दर्भ के हो यो?
मलाई के लाग्छ भन्दाखेरि त्यो परिस्थिति आफै क्रिएट भएको हो,
तपाईँहरूलाई उपसभामुख चाहियो,
होइन? हामीले चाहियो भनेर हामीले योभन्दा अगाडि कहाँ भन्दै हिँडेका छौँ,
अहिले त तपाईँहरूको मिल्यो नि त, उहाँ संवैधानिक परिषदमा हिसाब किताब मिलाउनु पर्यो, यता तपाईँहरूलाई उपसभामुख चिट्ठा पर्यो।
होइन? त्यो मिल होइन होइन होइन, तपाईँले त्यो अनुमान हो। संवैधानिक परिषदमा पुगे पुगेन चिट्ठा भन्ने कुरा मलाई यो विषय उचित लाग्दैन के। म संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतकको हैसियतले म यस्तो किसिमको उटपट्याङ शब्दहरूमा म अगाडि बढ्दिनँ, किनभने एकदमै कानुन सम्मत जुन विषय गम्भीर हो, सदनमा कस्तो विषय उठाइनु पर्ने हो त्यो विषयमा मूल्याङ्कन गरेर हामी जानुपर्छ।
ल के हो त यसको पछाडिको आधार, तर्क? ठिक छ, संसदीय प्रक्रिया हामीले बुझेनौँ होला, यसको पछाडिको अहिले हटाउनु पर्ने बाध्यताको पछाडि के हो कारण त्यो भनिदिनु,
होइन, बाध्यता भन्ने शब्द तपाईँहरूले पनि अध्ययन गर्नुहोस् न, त्यहाँ परिस्थिति कसरी क्रिएट भएको छ, कसरी भयो भन्नुभन्दा पनि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ।
कसरी भयो भनिदिनुहोस्।
मैले किन भन्दाखेरि यो विषयमा उपसभामुखलाई हटाउनै पर्ने बाध्यता नेपाली काङ्ग्रेसले चाहिँ क्रिएट गरेको होइन। हामीले यो कुरा बुझ्नु पर्यो कि त्यो स्टार्टिङ पोइन्टमा कहाँ के संवैधानिक कानुनी तवरले कहीँ त्रुटि के भयो, त्यो कारणले त्यो प्रक्रिया उठाउनु त पर्छ नि। अब यो विषयमा नेपाली काङ्ग्रेसले नै महत्त्व दिएर नेपाली काङ्ग्रेस नै यसको पछि लागेर गरे भन्ने विषय होइन। परिस्थिति कानुन संविधान बिचमा रहेर नेपाली काङ्ग्रेसले जुन निर्णय गर्छ त्यो कानुन सम्मत र संविधान सम्मत हुन्छ।
अब कहिलेसम्म? ल ठिक छ, त्यो भइहाल्यो, उहाँ छेउछेउबाट बचेर हिँड्न खोज्नुभयो।
होइन, त्यस्तो
कहिलेसम्म हुन्छ यो निर्णय तपाईँहरूको?
अब कहिलेसम्म निर्णय अहिले नतोक्नुहोस् न, किनभने हामी प्रक्रियामा हामी छलफलमा छौँ।
नै तपाईँहरूको तयारी कहिलेसम्मका लागि हो भने?
तपाईँहरूलाई हाम्रो तयारी अहिले मैले ठ्याक्कै भन्दिनँ, हाम्रो तयारी ठ्याक्कै भन्दिनँ। केही विषयवस्तु उठान भएकोले हाम्रो पनि केही चाहिँ सरसल्लाह चाहिँ बैठक बसेर त्यो उसमा प्रक्रियामा जान्छ। यो सामान्य स्टार्टिङ रूपमा आज के हो त भन्ने कुराहरू छलफलमा अगाडि बढेको हो।
हस् हस् हुन्छ, धन्यवाद।
Thank you.
लोकतान्त्रिक संस्कारका लागि पनि
हेर्नुहोस्, सबभन्दा ठुलो डेमोक्रेसी भनेको कल्चर हो, हेर्नुहोस् होइन, यो संस्कार हुँदैन। अब इस्यु उठ्छ पार्लियामेन्टमा, इस्यु उठ्छ, इस्यु उठ्यो। आज पनि वास्तवमा यो इस्यु यसरी उठ्छ भन्ने थाहा थिएन मलाई त। म पार्लियामेन्टमा आएपछि
यो त उठाइएको हो, यो त उठाइएको हो, तपाईँलाई पनि थाहा छ, मलाई नि थाहा छ।
होइन आएपछि उठ्यो। अब के भने अब उपसभामुखको विषयमा पनि कुरा उठेको हो, नउठेको होइन।
पहिला हो उठेको चाहिँ, पहिला हो क्या हो, अहिले त उठाइएको हो योजनाबद्ध रूपमा।
पहिला अलि पहिला एक महिना जति डेढ महिना जति पहिला उठेको थियो होइन, उठेको थियो। अब त्यो तपाईँहरूको कुरा हो, तपाईँहरूले थाहा पाउने कुरा हो। म होइन, मैले त थाहा नै पाएको थिइनँ, मैले भने तपाईँलाई
तपाईँ भन्नु न, तपाईँको अनुभवले के भन्छ? तपाईँको अनुभवले के भन्छ? यो उठाइएको होइन जबरजस्ती उठाइयो भन्नुहोस् क्या, यो भाषा मिलेन के, उठाइयो।
होइन, अब यो इस्यु उठ्यो, अब यसमा होइन उठ्यो, अब मैले होइन उठेकै होइन उठ्यो, इस्यु उठ्यो। अब यो विषयमा हामीहरूले बुझ्छौँ। अब अहिलेसम्म सही गरेका छैनन्, सही आएछ, दलको बैठक बसेछ, त्यो परिस्थिति निर्माण भएछ भन्ने सोच अहिलेसम्म छैन।
तपाईँले गर्नुभएको छैन, प्रस्ताव आएको छैन
झुटो बोल्छु त म, पार्लियामेन्टमा यार संसदको सदस्य हुँ, पार्लियामेन्टको मेम्बर हुँ, मैले झुटो बोल्छु
भनेको अस्वीकार गर्नुभयो।
होइन, स्वीकार अस्वीकारको कुरै छैन। संसदमा त अब संसदको आफ्नो एउटा मर्यादा हुन्छ, दलको एउटा मर्यादा हुन्छ, पार्टीको एउटा डिसिप्लिन हुन्छ, त्यसमा त बस्नै पर्छ होइन, नबसिकन त्यसमा उपाय छैन। तर के भने अहिलेसम्म तपाईँले भनेको पत्रकार साथीहरूले जिज्ञासा राख्नुभएको कुरा जायज छ, तर त्यो विषयमा अहिलेसम्म म अनभिज्ञ छु।
लु यो ठिक हो कि गलत हो त्यो भनिदिनुहोस्।
ठिक र गलत त परिस्थिति र परिवेशले निर्धारण गर्ने कुरा हो, अहिले म कसरी भनौँ
अहिलेको परिस्थिति परिवेश ठिक छ कि छैन?
होइन। अहिले अब त्यो यो कुरा
यो उचित समय हो हटाउने, बर्खास्त गर्ने?
उठिसकेपछि यो वास्तवमा अब उपसभामुखज्यूले राजीनामा दिए पनि हुन्थ्यो अथवा छानबिन समितिहरू बनाएर यसलाई हेरे पनि हुन्थ्यो। अब महाअभियोगैसम्म जानुपर्ने परिस्थिति त म देख्दिनँ। अब राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ त्यो अनुसारले विश्लेषण गरौँला।
राजीनामा र त्यो बर्खास्तीको लागि पनि त पहिल्यै गरे भए भइहाल्थ्यो नि, यो हो र उचित समय।
होइन, अब मैले भने त यो कुरा उठ्यो, उठिसकेपछि अब यो विषयमा हामी पनि गम्भीर भएका छौँ, अब पार्टीभित्र पनि कुरा गर्छौँ। अब अहिलेसम्म पार्टीमा औपचारिक ढङ्गले छलफल भएको छैन।
धन्यवाद।
म तपाईँलाई त्यति भन्न सक्छु, त्योभन्दा बढ्ता भन्न सक्दिनँ नि त म छैन, होइन, छलफलै भएको छैन, अफिसियली छलफल हुनु पऱ्यो नि त, छलफलै भएको छैन।
धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न थाहा भयो। हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
म त्यो
एकछिन मिलाउने हो त्यहाँ। ल भयो।
अर्को के
सहकारी र उपसभामुख होइन त, दुईटा
सहकारी के होइन नि, उपसभामुख मात्र बोल्नु न, सहकारी केही परेन।
त्यो पनि बोलिदिइहाल्नु।
ल सहकारी
दुईटै विषय गर्ने।
रेडी? ल मिलाउँदै गरौँ न त। ल हाम्रो अडियो छ छ उपसभामुखको विषय निकै जोडतोडले उठिरहेको छ।
भयो त, भयो। खै हाम्रो क्यामेरा।
यो प्रश्न त पहिल्यै उठ्यो, तपाईँहरू सरकारमा हुँदैको कुरो हो। त्यो बेला सामसुम जस्तो भयो, अहिले हिसाब किताब मिलाउनु पर्यो होला सम्भवतः। अहिले फेरि राजीनामा मागिँदैछ, तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरूले नै त्यो बेला एक्सन लिनु पर्थ्यो, लिन सक्नु भएन।
मान्य उपसभामुख विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् 1-1.5 वर्ष अगाडि नै हो।
किन हाल्यो?
तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाउनु, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनेको सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट मान्य उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुनुहुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन, अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मात्रबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ।
तर प्रधानमन्त्रीज्यूले चाहिँ होइन, प्रधानमन्त्रीज्यूले चाहिँ सत्तारूढ दलको बैठकमा चाहिँ संवैधानिक परिषदमा डिसिजन गर्नलाई 3-3 भोट भयो, बहुमतबाट हुन्छ, त्यस कारणले त कम्फर्टेबल भएन, कम्फर्टेबल डिसिजन गर्नको लागि चाहिँ चाहिन्छ भनेर महाअभियोग लगाउँ भन्ने नै शब्द चाहिँ प्रधानमन्त्रीले प्रयोग गर्नु भनेर सञ्चार माध्यममा त्यसको आधारमा।
सहकारीको सहकारी
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ उहाँलाई थाहा छ। गैर कानुनी राजनीतिक निम्ति, गैर कानुनी राजदूतको निम्ति, गैर कानुनी प्रदेश प्रमुखको निम्ति, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीको सरुवा चाहिँ बन्यतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बन्यतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो। त्यो बहुमत प्राप्त गर्नु उहाँले जबरजस्ती जो गर्नुपर्ने त्यो जबरजस्ती स्वीकार्य हुँदैन।
जस्तो मान्छे अहिले सहकारीको विषयमा नयाँ फेरि ट्विस्ट आइरहेछ। नेपाली कङ्ग्रेसका माननीय सांसद पूर्व मन्त्री उपसभापति धनराज गुरुङको नाम जोडियो, उहाँले पनि अहिले स्पष्टीकरण दिनुभएको छ। यो घटनालाई यहाँले कसरी हेर्नुभएको छ?
मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद सहमतिमा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य चाहिँ उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ। यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भनेर हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रश्न के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद हो। सहकारी सम्बन्ध विच्छेद यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड चाहिँ बचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, उपस्थिति देखियो चाहिँ म विवाहमा देखिन्छ। विवाहको उपस्थिति स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छ होइन, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको थिएँ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको गरेर देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले
यो नयाँ सहकारी प्रकरण भयो। पुरानो सहकारी प्रकरणमा के चर्चा भइरहेको छ भने एक थरीले भन्दैछन् रविलाई अब क्लिन चिट दिँदैछन्, चोख्याउनका लागि बनेको समिति हो। अर्का थरी भन्दैछन् जसरी पनि फसाइन्छ अथवा होइन दोषी भनेको उसको कारबाहीका लागि सिफारिस गरिन्छ भनेर भनिँदैछ।
होइन। यस्तो छ यो सहकारी होइन, यहाँले के बुझ्नु पर्यो, सहकारी छानबिन प्रक्रियामा यही पनि मान्य धनराज गुरुङसँग जोडिएको सहकारीको पनि मितेरी सहकारीको अध्यक्षज्यूलाई ल्याएर के अरे प्रबन्ध निर्देशकलाई ल्याएर हामीले एउटा चाहिँ बयान लिइसकेका अवस्था छ।
के हुँदै चाहिँ के छ?
त्यहाँले केही तथ्यहरू आइसकेका छन् र त्यसपछि समग्र सहकारी प्रकरणसँग जोडेका, सहकारी ठगी प्रकरणसँग जोडेका आरोपीहरू मुद्दा लागेका पात्रहरूको बारेमा पर्याप्त अनुसन्धान गरिएका छ, प्रमाणहरू जुटेका छन्, प्रमाणको आधारमा हामीले के गर्छौँ कारवाहीको निम्ति सिफारिस गरिन्छ। यहाँ कहीँ पनि दुधको दुध पानीको पानी बनाइन्छ, कसैलाई बचाउने कसैलाई चाहिँ फसाउने यो प्रक्रियासँग यो समितिको कुनै साइनो छैन। समितिले जे छ त्यही के गर्छ, सिफारिस गर्छ।
के भेटिएको के हो?
धन्यवाद।
भेटिएको
हजुर, भेट होइन, भेटिएको भनेको अहिले हामीले प्रतिवेदन पेस गरेपछि र जब कारवाही प्रक्रिया सुरु हुन्छ त्यसपछि मात्र के हुन्छ तपाईँले भेटेको अनुभूति गर्नुहुन्छ। धन्यवाद।
सबैभन्दा पहिला तपाईँले यो अहिले जे भन्नुभयो मैले सुनेको छैन, म त्यो बैठकमा छैन, यद्यपि मैले पनि विभिन्न पत्र पत्रिकामा मिडियाहरूमा हेरेको हो। यदि सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो, यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो।
एमालेका नेता त बोल्नुभयो सदनमा।
लोकतन्त्रमा सत्ता समीकरण हुन्छ, शक्तिको हेरफेर हुन्छ, तर आफ्नो बल सङ्ख्या पुगेका आधारमा एउटा सम्मानित संस्थाहरू र व्यक्तिमाथि आक्रमण गर्नु भनेको ठिक छ। अहिले त राजसभा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला, अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु। र अर्को कुरा हो, उहाँले भन्नुहुन्छ कि प्रश्न उठ्यो, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, मार्ग प्रस्तुत गर्नुपर्छ। यो कुनै प्रश्न होइन, योभन्दा धेरै ठुला ठुला प्रश्न संसदमा उठेका छन्, योभन्दा धेरै ठुला ठुला प्रश्न अरू व्यक्तिहरू अरू मान्यज्यूहरूप्रति पनि उठेका छन्। कुरा के हो भने यति मात्रै यो दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने र संविधानमा जो व्यवस्था त्यो व्यवस्थालाई हिजो उहाँले पनि इतिहासमा महाअभियोग जस्तो कुरालाई खेलेको हो, उहाँहरूले त्यो धेरै पात्रहरूमाथि खेलेको हो। र आज उपसभामा मुखमाथि जे भइरहेछ, म चाहिँ नि एउटा लोकतन्त्र एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा पनि चिन्तित छु र यो कुरा हामीले सम्पूर्ण नेपाली जनतालाई हामीले जानकारी गराउँछौँ र यो के गर्न खोजेको सत्ताको दम्बमा दुई तिहाईको दम्बमा के गर्न खोजेको भन्ने कुरा हामी प्रश्न पार्छौँ।
यो फेरि यो तपाईँले भने जस्तै यो पढेको समाचारमा आएको अपुष्ट जस्तो पनि हुन्थ्यो है। तर अब सदनमा एमाले नेता पूर्व मन्त्री गोकुल बास्कोटा नै बोल्नुभयो राजीनामा दिनु पर्यो नैतिकताको आधारमा भनेर। त्यो हुँदाखेरि त अब सत्यता नै होला भन्ने बुझ्नु पर्यो है।
होइन, त्यो अपुष्ट छैन। अब म फेरि आफै पनि त्यो समाचार पुष्ट पुष्ट भन्ने कुरा हाम्रो त्यो स्वार्थमा हेर्नु भएन। अब यतिका जिम्मेवार मिडिया हाउसहरूले लेखे पछाडि, यतिका जिम्मेवार अनलाइनले लेखे पछाडि म त्यसलाई अपुष्ट भन्दिनँ। फोटोसहित आइसकेको छ, त्यो कुनै अपुष्ट होइन। त्यो बरु त्यसलाई बल पुर्याउनलाई, त्यसलाई अगाडि लान उहाँहरूले संसदमा एउटा नाटक मञ्चन गरिरहनु भएको छ, त्यति मात्र।
भनेको राष्ट्रपालले चाहिँ के गर्छ यो स्थिति आयो भने कसरी फेस गर्छ?
होइन, हामीले गर्न सक्ने भनेको लोकतन्त्र बचाउनको लागि हामी उभिने हो। गैर संवैधानिक रूपमा गैर बदनियतपूर्ण तरिकाले कुनै पनि व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, कुनै पनि संस्थामाथि आक्रमण गर्नु हुँदैन भन्ने हो हाम्रो। हामी सदनमा जे गर्न सक्छौँ त्यो गर्छौँ, सकेन भने हाम्रो लागि हिजो पनि नेपाली जनता हो, आज पनि नेपाली जनता हो।
सडकमा पनि जान सक्छ, सदन सडक।
यो हदसम्मको लोकतन्त्रमाथि यो हदसम्मको आक्रमण हुन्छ भने हेर्नुहोस्, आन्दोलनहरू कतिपय कुराहरू सबै त्यो चलचित्र जस्तो अगाडि नै स्क्रिप्ट लेखेर हुँदैन। हामी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले हामीले गर्न सक्ने सबै, किनकि नेपाली जनतालाई हामी जानकारीमा राख्छौँ। हस्।
भनेको।